ओली जित्नु अनि रविलाई सँगै पठाइदिनु, कंग्रेसले फेरि पुनर्स्थापनापट्टि रिड हाल्नु, यो सबै उसैले खेलाएको खेल हो। ट्याङ चाहिँ कहाँ पर्छ थाहा छैन, तर कालो बादल त मडारिएको त छ नि त। रवि लामिछाने कसरी जिते, कसरी निक्ले, पैसा लगाए।
आज हामीसँग कुराकानी गर्न राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
हिजो नेपालको राजनीतिमा दुई खाले घटनाक्रमलाई एकदम चासोको रूपमा हेरियो। एमालेको 11औं अधिवेशनमा केपी शर्मा ओली अध्यक्षमा तेस्रो पटक विजय हुनुभयो। त्यो सँगसँगै बेलुका रवि लामिछानेलाई छोड्ने आदेश पनि आयो। रवि लामिछाने आज छोड्दैछन्, हिजो कानुनी प्रक्रिया पुरा नहुने भएकोले हिजो छुट्न सकेनन्। हामी महाधिवेशनबाटै थोरै प्रसङ्ग अगाडि बढाउँ। जस्तो केपी शर्मा ओलीलाई जति बाहिर आलोचना गरे पनि पार्टीभित्र त उनकै पकड रहेछ। झन्डै दुई तिहाई मतले उनी अध्यक्षमा निर्वाचित भए। केपी शर्मा ओलीको स्ट्रेन्थ के हो त्यहाँभित्रको?
तिनवटा एम भन्छु नि म, मनी, मसल र म्यानिपुलेसन। त्यो त सुरुदेखिको चुनावमा पहिलेदेखिको यो नै हो। अगर जनसमर्थन भनौँ भनेदेखि त्यो पार्टीको चुनाव हो, त्यसलाई जनसमर्थन मानिँदैन। जनसमर्थन छैन भन्ने कुरा भदौ 24 गते उहाँको राजीनामाले नै देखाइहाल्छ। तर त्यसमा अर्को एम पनि थपियो, त्यो हो म्यानेजमेन्ट। कसले म्यानेज गर्यो? सुपारी टारबाट फर्केर आइसकेपछि ओलीजीलाई ल्याएर आएपछि त्यहाँदेखिको हिजोसम्मको म्यानेजमेन्ट र संरक्षण गरेको, सुरक्षा दिएको हो महेशले। उनको नाम पनि फर्चुनेटली एमबाटै सुरु हुन्छ। हेर्नुहोस्, यो चारवटा एमले गरेको हो। र अब म चाहिँ ओलीलाई बधाई दिनुभन्दा महेशलाई बधाई दिन्छु।
होइन, अध्यक्ष त केपी ओली हो नि,
हो त नि, तर के हो भने अध्यक्षको जुन सिंहासन हुन्छ नि, सिंहासन पछिको सिंहासनमा एउटा मूर्ति हुन्छ, मूर्ति राखेर पनि शासन पछाडिबाट अर्कोले चलाइराखेको हुन्छ।
उनलाई बधाई नदिने।
अहिलेको यहाँ ओलीलाई अगर महेशको समर्थन र संरक्षण नभएको भए शङ्कर पोखरेलले गर्न सक्थे यो किसिमको अहिलेसम्मको जति क्रियाकलाप भएको छ। पृथ्वी सुब्बाले गर्न सक्थे। सबै यी त लुकेका थिए नि त, माथि अगाडि ज्यानको खतरा मोलेर पनि अगाडि बढेर ओलीलाई यहाँसम्म पुर्याउने महेश नै हो है। मैले फेरि महेशलाई अर्को चाहिँ क्रेडिबिलिटी केमा दिन्छु भनेर भने उनले हिजो अब पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभा र त्यो पुनर्स्थापित प्रतिनिधि सभाले सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेको छ। हेर्नुहोस्, यो ओलीको लाइनको विपरीत हो। ओलीले पनि पुनर्स्थापना गरेर सर्वदलीय सरकार बनाउने, त्यसमा अनि जेनजीहरूलाई पनि राखेर संविधान संशोधन गर्ने भनेको छ नि त। सर्वपक्षीय र सर्वदलीयमा जमिन आसमानको फरक छ। सर्वपक्षीय भएर तपाईँले संविधान संशोधन गर्नुभयो भने कुनै पक्ष पनि छुटेन, विद्रोही पक्ष भएन है। सर्वदलीय गर्नुभयो भने यो व्यवस्थाभन्दा बाहिरका जति पनि शक्ति छन् या प्रतिनिधि सभाभन्दा बाहिरका जति पनि शक्ति छन् तिनीहरू जहिले पनि विरोधमा हुन्छन्। त्यो एउटा पोजिटिभ छ। अब रवि लामिछानेलाई बधाई दिउँ, शुभकामना दिउँ। उनी पनि अब यो व्यवस्था फेर्नेपट्टि लाग्छन् होला भनेर आशा गरौँ। किनभने उनी सुरुमा यो व्यवस्थामा आउँदाखेरि व्यवस्था होइन अवस्था फेर्न आएको भनेको छ। 24 गतेको आन्दोलनबाट केही पाठ सिकेर यो व्यवस्थाले हामीलाई डुबायो, यो व्यवस्थामा आमूल परिवर्तन आउनुपर्छ भन्ने सोच अगर उनमा जागेको छ, किनभने धेरै लामो समयसम्म उनले एकान्तमा चिन्तन गर्न मौका पाएको छ, अध्ययन गर्ने मौका पाएको छ र एउटा माइन्ड सेट, एउटा विचार पनि उनको दिमागमा पक्कै एउटा सेट गरेर निक्लिन्छन् होला। र उनले भनेको, महेशले भनेको सर्वपक्षीय सरकारको मागमा गएर अनि देशको लागि एउटा जनमुखी राष्ट्रमुखी संविधान र कानुन बनाएर देशलाई शान्त र स्थिर बनाउँछन् भन्ने आशा गरौँ। अब उनले मुख नखोलिकन अहिले हामी त्यसमा किन पस्नु, अब भरे त मुख खोलिहाल्छन् है, किनभनेदेखि यो तितराको मुख बैरी हुन्छ, क्याउ क्याउ कराइहाल्छ, नकराइकन बस्नै सक्दैन। जसरी ओलीजीले हिजो जुन मुख खोले नि है,
म त्यही जोड्न खोज्दैछु। जस्तो यो महाधिवेशनले उनलाई 2/3 बहुमतले जिताएपछि उनको हुङ्कार बढेको हो कि उन्माद बढेको हो कि उनले भनेका छन् एमालेलाई कसैले छोयो भने मात्रै यो देश ठप्प पार्छौँ भनेर खुलेआम चेतावनी दिइसकेको थिए। हिजो अस्तिको भाषाभन्दा त हिजो त झन् बढी उग्रता देखिन्थ्यो।
त्यो चेतन
के हो यसको पछाडिको राज? के गर्न खोज्दैछन्?
त्यसैले त मैले ओलीलाई बधाई नदिएर महेशलाई दिएको। महेशले एउटा राजनीतिको हिसाबले बोले, यिनले एउटा मूर्ख मान्छेले बोलेको जस्तो अहङ्कारलाई बोले। उनले कसलाई रिस पोखेको हुन्छ नि त, मान्छेले रिस गर्छ क्या, बुद्धिमानीले त्यस्तो गर्दैन। उनले हेर्दाखेरि तपाईहरूलाई लाग्ला यो सरकारलाई यो व्यवस्थालाई भनेको भन्ठान्नुभयो होला, उनले भारतलाई र चाइनालाई दुईटालाई हुङ्कार गरेको हो, जुन चिज उसको स्वास्थ्यको लागि हानिकारक छ राजनीतिको।
यो सरकारलाई नै हुङ्कार गरिरहेछन् उनले, कसरी भारत र चाइनालाई गर्छन्?
त्यो हेर्दाखेरि त्यो हो। हेर्नुहोस् पोलिटिक्समा
यो सरकारले एमालेको नेतृत्वलाई छोयो भने देशभरि ठप्प पार्छौँ, अब तपाईँहरू एक हप्ताभित्र सुरक्षा दस्ता तयार भएर बस्नुहोस्।
हो त। भनेपछि उनी उग्रवादीको रूपमा गए। उग्रवादी त चाइना र भारतले चाहेको छैन, यहाँ शान्ति स्थिरता चाहिएको छ। अब जसले एमालेको चाहिँ विरोध गर्छ त्यसलाई नाच्ने सिद्ध्याउने भए हामीलाई पनि भोलि चुनावमा भोट हाल्दाखेरि एमालेलाई भोट दिएन भने तिमीहरूलाई सिद्ध्याउँछु भनेको हो नि त। यो त उग्रवादी रूप हो नि त। यहाँ शान्ति र स्थिरता कसले चाहेको छ? भारतले चाहेको छ, चाइनाले चाहेको छ। त्यो त क्लियर कट कुरा छ।
एमाले चाहेको छैन
एमाले त धम्काएर कब्जा गर्न चाहेको छ, कम्युनिस्टहरूको तरिका नै कम्युनिस्ट
होइन, जे गरे नि एमालेलाई खेदेपछि अनि एमाले चाहिँ चुप लागेर बस्छ।
होइन। एमालेको महेशलाई त समर्थन गरेँ नि त मैले। महेश चाहिँ को हो त? एमालेमा अहिले ओलीलाई त्यो ठाउँमा पुर्याउने, ओलीको मनी र मनी त ओलीको चल्यो होला, अरू तिनवटा एम मसल कसको? ओलीको मसल हो कि महेशको? म्यानिपुलेसन कसको? ओलीको हो कि महेशको हो? म्यानेजमेन्ट कसको हो? ओलीको हो कि महेशको हो?
त्यसो भए त्यो एउटै महेश बस्नेतकै शक्तिले यत्रो बढायो त त्यसो भए 564 मत, 562 मत त ईश्वर पोखरेललाई नै आएको थियो नि।
होइन। सुन्नुहोस् न, 36 सालमा जब जन्म सङ्ग्रह भयो है, त्यस बेला सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। सूर्यबहादुरजी अब प्राइम मिनिस्टर मात्रै होइन, मेरो त दाइ पनि हो अघि। अनि उहाँको प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो नरेन्द्र कटवाल, उहाँ मेरो ज्वाइँ पनि हो। हेर्नुहोस्, हामी यसरी खाँदै पिउँदै थियौँ। अनि म त बहुदलीय हो, उहाँ त अब निर्दलीय जिताउनेको प्राइम मिनिस्टरको प्रमुख स्वकीय सचिव, हेर्नुहोस् अघि। अनि मैले बहुदल जित्छ जित्छ भन्दै थियौँ, खाना पिउनुमा कहाँ दाइ हजुर पनि 45 र 55 आउँछ, हामी निर्दलले जित्छ भनेर उहाँको मुखबाट खुस्किएको हो क्या, त्यो जानेर बोलेको होइन। त्यहाँदेखि ठ्याक्राके 45 र 65 आयो।
55।
अहिले 80 र 20 हुन्छ भनेर कसले भने? महेशले भनेको थियो, ओलीले भनेको थियो। अनि त्यही आउँदाखेरि अब तपाईँ मलाई ठ्याक्कै 36 साल याद आयो। त्यस कारणले यिनीहरूसँग शक्ति भनेको यिनीहरूको तिनवटा एम हो, तर म्यानेजमेन्ट चाहिँ अहिले महेशले गरिदियो। त्यो कुरा चाहिँ कङ्ग्रेसमा छैन। हेर्नुहोस्, त्यो कुरा अहिले स्वतन्त्र पार्टीमा छैन। त्यसकारण के हो भन्नुहुन्छ भने यो 12 बुँदेभित्र बसेर तपाईँले सुधार ल्याउन सक्नुभयो, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुभयो, भ्रष्टाचार अब हुन दिने किसिमको कानुन ल्याउन सक्नुभयो, तपाईँले चुनावमा चाहिँ यो समानुपातिक हटाउन सक्नुभयो, देशलाई सभ्यता आस्था र संस्कृतिको सूत्रमा बाँधेर एक ढिक्का बनाएर एक ठाउँमा उभ्याउन सक्नुभयो। त्यसको लागि त अनि तपाईँ यो 12 बुँदे भन्नुहोस् या पञ्च भन्नुहोस्, पञ्चायती व्यवस्थामा बीपीले मागेको 36 सालको चुनाव के जन्म सङ्ग्रहपछि एउटै के थियो भने हामीलाई एउटै चुनाव चिन्हमा लड्न दिनुहोस्, र वर्गीय सङ्गठनको हामीलाई सदस्य हुनुबाट कर नलगाउनुहोस्, त्यो चाहिँ हटाइदिनुहोस् वर्गीय सङ्गठनको, र हामीलाई तपाईँ पञ्चै भन्नुहोस्, जेसुकै भन्नुहोस्, जुनसुकै व्यवस्था भन्नुहोस्, तर हामीलाई एउटै चुनाव चिन्हमा चुनाव लड्न दिनु, हामी लड्न तयार छौँ भनेकै थियो नि त। यही व्यवस्था राखे पनि संविधान चाहिँ आमूल परिवर्तन गरेर यी सबै चिज हुन नदिने हो, यी गर्दिन त यिनीहरू पनि भनि नै राखेका छन् नि।
होइन, यो सरकारले संविधान संशोधनको लागि त अब आवश्यक छलफल गरेर समिति बनाएर त्यो गर्ने भन्ने तयारी गरिरहेछ।
यो सरकारको
ओली पनि त संविधान संशोधनको पक्षमा छन् भने यो सरकारलाई चाहिँ कहाँबाट पायो, के को जनमत भनेर किन हुङ्कार गरिरहेछन् त? संविधान संशोधन गर्छ देशकै भलाइको लागि भने के को हुङ्कार हो? एमालेलाई छोए महँगो पर्छ, संविधानलाई छोए महँगो पर्छ, हामीले त्यत्रो दुःख गरेर ल्याएको गणतन्त्र
सुन्नुहोस् न, ओलीले चाहेको संविधान संशोधन सर्वदलीयबाट हो, त रिकर्ड त छ, हो कि होइन? अर्का
सर्वदलीय सरकारबाट।
सर्वदलीय सरकारबाट। महेशले सर्वपक्षीय भनेको छ। सर्वदलीय भनेको प्रतिनिधि सभामा भएका दलहरू भनेको हो, सर्वपक्षीय भनेको बाहिर बस्ने शक्तिहरूलाई पनि भनेको। यिनेरी फरक छ क्या, तपाईँले बुझ्ने राजनीति यिनेरी फरक छ। अब सर्वपक्षीय रवि लामिछाने आज निक्लिएर सर्वपक्षीयलाई मान्छन् कि ऊ पनि सर्वदलीय भन्छन्, त्यो हेर्न बाँकी छ नि त। राजनीतिले त एउटा कोर्स त लिइसक्यौँ। महेशलाई त्यसैले मैले धन्यवाद दिएको, त्यसैले महेशलाई मैले समर्थन गरेको, त्यसैले मैले बधाई पनि दिएको हो। उनको म पुनर्स्थापनाको पक्षको म होइन, किनभने पुनर्स्थापना गर्ने हो भने 23 गते र 24 गतेको जति नरसंहार र नोक्सान भएको छ त्यसको जिम्मेवारी उसलाई लगाउन सक्नुपर्छ, के अरे सुशीलालाई, बालेनलाई।
ए अब सुशीला कार्कीलाई लाउने फेरि 23 र 24 को।
सुन्नुहोस् न, त्यो त्यसले ल्यायो कसलाई त्यो हेर्नु पर्यो नि त। तपाईँले मेरो सम्पत्ति तपाईँले चोरेर लानुभयो है, तपाईँले खुवाउनु भयो छोरालाई भनेपछि म त छोरालाई समात्छु नि त, तपाईँसँग त म मेरो सम्पत्ति त पाउँदैन। 24 गतेले कसले चाहिँ त्यहाँ राख्यो भने यो सरकार, बालेन अनि कुलमान हो कि होइन, यी सबै यसमा सम्मिलित छन्, प्लस यिनीहरूले समर्थन गरेको छ, त्यो त क्लियर छ।
त्यसो महेश बस्नेतले जुन सर्वपक्षीय सरकारको माग गरिरहेछन् भनेपछि महेश बस्नेतको शैली भलै नकारात्मक देखिए पनि उनको उद्देश्य चाहिँ राजनीतिक देखिया अहिले पछिल्लो समय।
होइन। अहिले मैले पहिलेको एमालेको केपी ओली, मैले चिनेको केपी ओली चाहिँ महेशमा देख्छु, मैले पहिले चिनेको महेश चाहिँ अहिले केपी ओलीमा देख्छु क्या। त्यो आत्मा चाहिँ फेरिएको जस्तो हुन्छ नि, कसै कसैकोमा भूत पस्छ नि त, त्यस्तो चाहिँ देखेको छु मैले।
त्यसो भए अहिले अब यो महाधिवेशन अगाडि नै केपी शर्मा ओलीको बयान हुन नि सक्छ अथवा यस पछाडि हुन्छ भन्ने कुरा नि भइरहेको थियो। अब त्यो छानबिन समिति आयोगले नै म्याद एक महिनाको बढायो। अब केपी ओलीको यस्तो हुङ्कार देखिन्छ। अब केपी शर्मा ओलीलाई यो आयोगले बयानमा बोलाउन सक्ला?
यो एक महिना थपिनु है, त्यो उसले आफ्नो प्रतिवेदन या जे ऊ छ अनुसन्धानको जुन कागजहरू छ, डकुमेन्ट्सहरू, त्यो पेस गर्ने मौका पाउँदैन। हेर्नु, त्यसको मतलब त्योभन्दा पहिले यहाँ चेन्ज आउँछ, त्यसको कारण एक महिनाभित्र।
ए अबको एक महिनाभन्दा अगाडि नै,
हेर्नुहोस्, अघि आज कति भयो, 19 तारिक भयो क्यारे,
आज 19 तारिक मङ्सिर पुस 5 गते।
होइन 19 तारिक भयो, अब 11 दिन बाँकी छ डिसेम्बरको, हो कि होइन? किनभनेदेखि 20, 30, 31 को महिना हो यो, है 11-12 दिन बाँकी छ। न्यु इयर्समा दुनियाँभरि चाहिँ आतङ्कवादीहरूले, मुसलमान आतङ्कवादीहरूले कुनै न कुनै ठुलो काण्ड गर्छन्। अझ 15,000 को हत्या गर्ने प्लान छ भनेर मैले भनेको होइन, व्हाइट हाउसको प्रवक्ताले उसले प्रेस ब्रिफिङ गरेको हो यो।
उनको इन्टेलिजेन्सले हेर्नुहोस्, अहिले भर्खर 3वटा मुसलमान देश अलिकता नाम चलेका जोर्डन, इथियोपिया र ओमानको भ्रमण गरेर मोदी फर्केका छन्। त्यो 3 दिन त्यहाँ 4 दिन बसुन्जेलसम्म भारतका विदेश मन्त्री एस जयशङ्कर नेतन्याहुसँग कुरा गर्न गएका, भेट्न गएका थिए इजरायल, र यिनीहरू मिलेर यो नयाँ वर्षमा हुने आतङ्क र अस्तिको सिडनीको बदला लिनको लागि यिनीहरूले पाकिस्तान र बङ्गलादेश दुईटैलाई अब्जर्भेसनमा राखेको छ। अब कुनै पनि आतङ्कवादी क्रियाकलाप दुनियाँको जुनसुकै कुनामा होस्, त्यसमा कि त हिन्दूलाई मार्छ, सनातनीलाई मार्छ, किनभने हामी नै टार्गेट हो, कि यहुदीहरू ज्युजहरूलाई मार्छ, हो कि होइन? अहिले ट्रम्पका चाहिँ लाई चाहिँ मार्दैन। अब जहाँ जहाँ ज्युजहरूले पनि नयाँ वर्ष मनाउँछ, भारतले पनि नयाँ वर्ष मनाउँछ, ऊ सनातनी भए पनि हामी जस्तो के अरे यो विक्रम सम्वत मनाउँदैन, हो कि होइन? उसले पनि यही ग्रिको क्यालेन्डर मान्छ, उसको पनि नयाँ वर्ष भनेको जनवरी 1 हो। त त्यहाँ उनीहरूले नयाँ वर्ष मनाउँछ, त्यहीँ भिड हुन्छ। अहिले भारतमा एलर्ट छ, अहिले अमेरिकामा एलर्ट छ, युरोपमा एलर्ट छ, हेर्नुहोस्। र अहिले हिजोदेखि एक प्रकारको गृह युद्ध जस्तो बङ्गलादेशमा सुरु भइसक्यो। उनीहरूले भारत विरोधी, भारत टुक्राउने नारा लगाउन थालिसके, हो कि होइन? अब तपाईँहरू अरू विश्लेषकको पनि सुनिराख्नु भएको छ, न्युज सुनिराख्नु भएको छ। त्यस कारणले नयाँ वर्षको 31 डिसेम्बर क्रुसियल छ, हेर्नुहोस्। त्यो भयो भने हाम्रो त वरिपरि लडाइँ सुरु भइगयो नि, हो कि होइन? र त्यहाँ चाहिँ ओलीले चाहिँ जुन हुङ्कार गरेको छ होइन, त्यो भारतलाई गरेको हो खास गरिकन, है, त्यो उसलाई सुशीलालाई, यो सरकारलाई होइन। हामी त्यति त राजनीति बुझ्छौँ नै। र चाइनालाई भड्काउन खोज्दैछ, अघि चाइना भड्किएको छैन, किनभनेदेखि चाइना र भारतको चाहिँ भित्री थिङ्क ट्याङ्कहरू जो उहाँका बुद्धिजीवीहरू छन् उनीहरूको सोचाइ के छ भने त्यहाँ पनि विरोधी बुद्धिजीवी छन् हाम्रा जस्ता साइड लिने, तर के छ उनीहरूको चाहिँ एसेसमेन्ट भनेदेखि 10 वर्षसम्म भारतलाई चाइनाले चलाउँदैन, किनभने 10 वर्षपछि उसले चाहिँ अमेरिकालाई उछिन्ने उसको दाउ छ। उसले भारतलाई चलायो भनेदेखि त अमेरिकालाई उछिन्ने त कुरै भएन। युक्रेन जस्तो लडाइँ कहिले नसिद्धिने लडाइँ सुरु हुन्छ, कि त न्युक्लियर वारै हुन्छ होइन। त्यस बेला त चाइना पनि बाँच्दैन, भारत पनि बाँच्दैन, हामी त बिचको पिसिने हो, हामी बाँचिने कुरै छैन। त्यस कारणले 10 वर्ष केही हुँदैन। तर यो आतङ्कवादीहरूसँगको लडाइँ चाहिँ अब उनीहरू हाई अलर्टमा छन्। बङ्गलादेशलाई त चारतिरबाट भारतले घेरेर राखिसक्यो। कुनै पनि बेला त्यहाँ गृहयुद्ध सुरु पूर्ण रूपले भयो भने भारतीय सेना पस्छ त्यहाँ। र आसाममा अहिले डिब्रुगढमा अस्ति उनीहरूले एयरफोर्स दिवस मनायो, त्यो जानेर त्यहाँ मनाएको, किनभने त्यो त पहाडी क्षेत्र छ अघि। त्यो मनाइसकेपछि त्यहाँ 75वटा लडाकु विमान त्यहीँ छोडेको छ, मिसाइलहरू त्यहीँ राखेको छ, भारत तयार छ। त्यस कारणले यो 12-13 दिनमा केही हुन्छ जस्तो मेरो आकलन होइन, अमेरिकाको आकलन अरूको त छोडिदिउँ, इजरायल त अलरेडी लडाइँमै छ।
त्यसो भए त्यो घटनाक्रमले चाहिँ केपी ओलीको बयानलाई कसरी जोड्न सकिन्छ?
केपी ओलीको बयान भन्दा महेशको बयान चाहिँ इम्पोर्टेन्ट छ। यो जानी जानी गरेको हो, म यता कराउँदै जान्छु त यो कुरा उठा भने। अहिले एमालेको राजनीतिको मियो नै महेश हो, हिजोदेखि त्यो कुरा इस्ट्याब्लिस भएको छ। अब शङ्कर पोखरेल होइन। र यो चिज बोल्नु महेशको मुखबाट, महेश मैले कहिल्यै एक्सपेक्ट गरेको थिइनँ। हेर्नुहोस् अघि मैले त्यही एउटा शब्द समातेको छु, सर्वपक्षीय। त्यो सर्वपक्षीय भइदियो र त्यसमा चाइना र भारतले चाहिँ साथ दिएर यहाँ सही किसिमको शान्ति र स्थिरता, किनभने उनीहरूको लडाइँ अर्कै छ नि, चाइनाको लडाइँ पनि अमेरिकासँग छ। भोलि यो आतङ्कवादीहरू भड्कियो भनेदेखि चाइनामा पनि मुसलमानहरू छन्, रसियामा पनि छन्। हेर्नुहोस्, मुसलमान नभएको देश कहीँ पनि छैन। चङ्गेज खानहरूले त सबै मङ्गोलिया सङ्गोलिया सबै त्यही त हो नि, हो कि होइन? त्यो यो सबै चिज भएको हुनाले उनीहरूले पनि यसबाट उनीहरू सतर्क छन् है। यो अन्त नगरिकन, आतङ्कवादीहरूको अन्त नभइकन अमेरिकालाई चाइनाले पनि उछिन्न सक्दैन। यो भू राजनीति यस्तो, वर्ल्ड पोलिटिक्स यस्तो भएको हुनाले फेरि हामी के छ भने हामी बिचमा छौँ क्या। हामी श्रीलङ्का जस्तो बाहिर बस्न सक्दैनौँ, अरू देश जस्तो बाहिर बस्न सक्दैनौँ। हामी त त्यो ठ्याक्कै कस्तो छ भने चारतिरबाट हामीलाई आगोले घेरेको छ। आगोलाई हामीले कसैले हेलिकप्टरबाट माथिबाट उचालिदियो भने उचालिदियो, नभएदेखि हामी जलेर भस्म हुने स्थितिमा छौँ। यो मैले हेर्दाखेरि आफ्नो लडाकु स्वभाव देखाउनलाई ओलीले त्यो बोले र महेशले यो नबोलेको भए म अर्कै तरिकाले विश्लेषण गर्थेँ, तर महेशले यो बोलेको हुनाले र आज रवि बाहिर निस्किन्छन्, आज राति त बोलि नै हाल्छन् उनले, ती नै बोल्छन् भैरव, यिनै नखुमै होइन, ती भैरवा जान्छन् क्यारे, ती बोलिहाल्छन् होइन, ती बोलिहाल्छन्।
बाहिर बोल्लान्, भैरव गइसके।
तपाईँ अर्कोपल्ट मौकामा आउँदाखेरि एउटा सब्जेक्ट तयार हुन्छ, तपाईँ हेर्दै जानुहोस्, उनी पनि सर्वपक्षीय भएर यहाँ शान्ति र स्थिरतापट्टि जान्छन् भने मलाई लाग्छ हामीले एउटा निकास पाउँछौँ होला, होइन? होइन, हामी लडाइँ नै गर्छौँ, म नै त्यो कुर्सी हो भनेर अगर भन्ने हो भनेदेखि नेपाललाई द्वन्द्वबाट बचाउन कसैले सक्दैन।
भनेपछि द्वन्द्व चाहेको अहिले केपी ओली नै हो।
केपी ओलीले चाहेको छैन। त्यो चाहिँ महेशको वक्तव्य,
किन यस्तो हिंसात्मक अभिव्यक्ति दिइरहेको छन् त? फेरि
त्यो त यस्तो हो नि त, उही कोनि केलाई होइन, कसलाई ठटाएर कसलाई तर्साउनु भनेको जस्तो क्या, हात्ती तर्साउनु जस्तो मात्रै हो यो।
भड्काउ अभिव्यक्ति दिन्छन्, नाङ्लो ठटाएर हात्ती तर्साउन्।
हात्ती तर्सिँदैन नि नाङ्लो ठटाएर त। भारत र चाइनालाई तर्साउन खोजेको, भारत र चाइना वर्ल्ड पोलिटिक्समा अहिले तपाईँ एउटा कुरा भन्नुहोस् न, मोदीको नाम नलिकन या भारतलाई निम्तो नगरिकन कुनै वर्ल्ड इभेन्ट हुँदैन, त्यो त मान्नुहुन्छ? अहिले सबैभन्दा ठुलो चर्चा मोदीको नै छ, भारतको नै छ। अहिले युरोपमा पनि युक्रेनको विषयमा पनि भारतलाई नै कुरा गर्छन्, रसियालाई पनि भारतै चाहिएको छ, चाइनालाई पनि भारतै चाहिएको छ, अहिले ट्रम्पलाई पनि भारतै चाहिएको छ। हेर्नुहोस्, हो कि होइन? किनभने भारत जसरी अहिले महेश चाहिँ मियो भएर गाडियो नि त हिजोदेखि, त्यस्तै भारत अहिले वर्ल्ड पोलिटिक्समा मियो भएर गाडिएको छ। त्यसको एउटा कारण के हो भनेदेखि उसँग धन पनि छ, उसँग जन पनि छ। देश दुनियाँको सबैभन्दा बेसी आबादी भएको देश त्यो भएको हुनाले त्यो चिज चाहिँ उसमा छ, तपाईँको भारतमा छ। अघि भोलि गएर म नेगेटिभ सोच्ने म होइन, म बाटो खोज्ने मान्छे हुँ म, हो कि होइन? म बाटो खोज्दाखेरि यो बाटो देखेँ मैले, यो द्वन्द्वको बिचमा एउटा सर्वपक्षीय हुनु एउटा पोजिटिभ कुरा हो। सर्वपक्षीय भइसकेपछि सबैको चित्त बुझ्यो भने त यहाँ शान्ति त भयो नि, शान्ति भएपछि यहाँ स्थिरता आउँछ, स्थिरता भएपछि समृद्धि आउँछ, अनि हाम्रो देश अगाडि बढ्छ। त्यो देखेको हुनाले मैले कुरा गरेको, नभएदेखि म तपाईँसँग अहिले विश्लेषण गर्दा अर्कै तरिकाले गर्ने थियो होला।
त्यसो भए अब अहिले रवि लामिछानेले अब आफूले तिर्नुपर्ने बिगो बराबरको रकम म तिर्छु र निस्किन्छु भनेर निवेदन दिएकोमा बल्ल हिजो फैसला भयो। अब आज रवि लामिछाने छुट्दैछन्।
रवि लामिछाने छुट्नुको पछाडि यो त्यो बिगो रकम भरपाई गर्ने कारणले मात्रै हो कि अन्य केही छ? अहिले राजनीतिक रूपमा नि हेरिएको छ, यो रवि लामिछानेमाथि अन्याय भयो, के गरेको भन्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले यतिखेर, भनेपछि कतै राजनीतिले केही खेलेको छ कि भन्ने आशंका नि छ।
अब यो नेपाल षड्यन्त्रै षड्यन्त्रहरूको देश हो, यो षड्यन्त्रकारीहरूको देश हो है। त्यस कारणले जे पनि हामीले शङ्का गर्न सक्छौँ, त्यति टाढा नजाउँ। अब जसरी छुटे छुटे है, अब के गर्छन् त्यतापट्टि जाउँ भनेको मैले।
होइन, छुट्टा लिएको त्यो आदेश हेर्दाखेरि त्यहाँ ठुलै चलखेल छ कि भन्ने आशंका पनि गरिरहेछन्।
होइन, चलखेल होस् जेसुकै होस् कि यहाँ सकली कुरा के छ पङ्कज भाइ तपाईँलाई सुनाउँ भने यहाँ दुईटा शक्तिको लडाइँ छ है। जस्तो बादल, कालो बादल भएर बिजुली चम्केपछि मात्रै चट्याङ पर्छ नि त, हो कि होइन? यो चट्याङ चाहिँ कहाँ पर्छ थाहा छैन, तर कालो बादल त मडारिएको त छ नि त है। अब चट्याङ चाहिँ नपरोस् भनेर, हामीलाई चाहिँ नपरोस् भनेर रविले के गर्छन्, जस्तो हिजो यो तिनवटा एमले जिताएको हो, त्यसमा कुनै म चाहिँ शङ्का छैन मलाई, अघि एक रत्ती पनि मलाई शङ्का छैन। तर त्यो यहाँबाट निक्लिएको जुन यो सर्वपक्षीय कुरा निक्लियो नि त, त्यसैको तुरन्तै पछि निक्लिएको हो नि, जितपछि त त्यो निक्लिनु त्यो एकदम पोजिटिभ कुरा छ। त्यस कारणले मैले समर्थन गरेको। ओ रवि लामिछाने कसरी जिते, कसरी निक्ले, पैसा लगाए कि त्यो फरेन पावरले प्रेसर गर्यो कि जसले यो सरकार चलाइराखेको छ ल छोडिदिए भनेको पनि हुनसक्छ। किनभने यो शक्ति अब ओली जित्नु अनि रविलाई सँगै पठाइदिनु, कङ्ग्रेसले फेरि पुनर्स्थापनापट्टि रिड हाल्नु, यो सबै उसैले खेलाएको खेल हो है। त्यसमा रवि गयो भने बल पुग्छ भनेर गएको, यो छुटाएको पनि हुनसक्छ। तर देशको लागि उनी सर्वपक्षीय बैठक या सर्वपक्षीय सरकारको पक्षमा छन् कि छैनन्, त्यो एउटा शब्द उनले उच्चारण गरेनन् भनेदेखि उनी आफ्नै स्वार्थमा छन् भनेर या जो आफ्नो मालिकको लागि राजनीति गर्दैछन् भनेर हामीले बुझ्ने हो। सर्वपक्षीय भनेको त अमेरिकन ल्याउनु होइन, भारतीय ल्याउनु होइन, चाइनिज ल्याउनु होइन, हाम्रै भएका जति पनि शक्ति केन्द्रहरू छन् तिनीहरूलाई एक ठाउँमा ल्याउनु हो। हामीले खोजेको पनि त्यही हो नि त। अहिले टुक्रा टुक्रा भएका छन्, एउटाले अर्कोलाई निषेध गरेको छ, त्यो भएन र सबै नेपाली चोरै हुन्न, फटा नै हुन्न, तर एक ठाउँमा बस्यो भने झगडा त गर्दैनन्। कहिलेकाहीँ ग्याङ वार हुन्छ नि त, दुईटै गुन्डै गुन्डाहरूको बिचको ग्याङ वार हुन्छ, अनि त्यो क्रस फायरिङमा त आम जनता पर्छ नि त, त्यहाँ गाडी त आम जनताको जल्छ नि त, नोक्सान सम्पत्ति त आम जनताको हुन्छ नि त। त्यो ग्याङ वार चाहिँ नहोस्, हामीले खोजेको त्यही हो। अब हामीले पाएका छौँ नै नेता यस्ता, जनता नै यस्ता पाएका छौँ। हामी गुलाम मनस्थितिका मान्छे छौँ। हामी 7 सालमा राणाको गुलामबाट हामीले मुक्ति पायौँ भने राजाको गुलामीमा गयौँ, राजाको गुलामीबाट 46 सालमा मुक्ति भयौँ भनेर पार्टीको गुलामी भयो। त्यसपछि गएर फेरि चाहिँ हामी चाहिँ गणतन्त्र भइसकेपछि नेताको गुलाम भयौँ, पहिलेसम्म त पार्टीको गुलाम थियौँ। अब यो गुलामीबाट निस्किनको लागि चाहिँ हामीलाई चाहिँ सर्वसम्मत चाहियो, देश जनतामा जानु पर्यो। त्यसैले त मैले जन्म सङ्ग्रह भनेको हो नि। अहिलेसम्म दिएको संविधान, अहिलेसम्म दिएको जति पनि कानुन छ, यिनीहरूले नै बनाएर हामीलाई शासन गरेको हो नि। जनतालाई के चाहिएको छ त्यो चाहिँ अब जनतालाई सोध्ने, तपाईँहरूसँग टेक्नोलोजी छ, तपाईँहरू भाइहरू हुनुहुन्छ, हाम्रो त्यो लास्ट मान्छे जनतालाई के चाहिने हो त्यो चिज चाहिँ पुऱ्याइदिनु पर्न सक्ने चाहिँ हामीलाई सिस्टम चाहियो। त्यसले मात्रै अहिलेको 21औँ सदीमा तपाईँ टिक्न सक्नुहुन्छ नि त। त्यो गर्न खोजेको हो। अब यो सर्वपक्षीय जुन सरकार हुन्छ त्यसले गरेको संविधान संशोधन जुन हुन्छ त्यो चाहिँ जन्म एउटा पर्ची राखौँ, त्यसलाई जनताबाट अनुमोदन गरौँ। 72 सालको संविधान के अरे जारी गर्नुभन्दा पहिले एउटा राय सङ्कलनको पोको त थियो नि त, त्यो खोलिदिएको आज यो समस्या थिएन होला।
कमसेकम दुईटा पक्ष त त्यसमा त सम्मिलित थियो नि त। हाम्रो धर्मनिरपेक्ष र राज संस्था त त्यसमा त डाइरेक्टली इफेक्टेड थियो। त्यो चिज मात्रै गरिदिएको भए पनि आज यति साह्रो टेन्सन हुने थिएन होला। अब त्यो गल्ती नदोहोऱ्याउँ, त्यति मात्रै भनेको मैले।
त्यसो भए अब रवि लामिछाने निस्के पछाडि उनले राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्न सक्छन्?
त्यो त उसको मुख खोल्न दिउँ न, तपाईँ हामीलाई किन हतार
होइन, कतिको अपेक्षा गरेको छ नि आम जनमानसले।
होइन? मैले राष्ट्रहितमा सर्वपक्षीय जुन सोचाइ अहिले एमालेको तर्फबाट निक्लेको छ त्यसलाई के भन्दा रहेछन् त्यो चाहिँ सुनौँ न। त्यो सुनेपछि हामीले भएको चाहेको उसले गरिदिएको भए हामीले यो अहिले यो 24 गते भदौको सहनु नै पर्ने थिएन नि। 79 सालको चुनावमा उनले भ्रष्टाचार कम गर्छु, यिनीहरूको नाकको डाँडी भाँड्छु, हामी सरकारमा जाँदैनौँ, भ्रष्टाचारको सबै पोल खोल्छु भनेर हामीले भोट दिएको, मैले भोट मागिदिएको तोसिबा कार्कीलाई, अरू त कुरै छोडिदिनुहोस् न। यङ जेनेरेसन परिवर्तनको लागि 79 को चुनावमा मैले त कार्यक्रमै चलाएको थियो युवा सवाल भनेर। म त कलेज कलेज गएर भाषणै गरेको थिएँ। त त्यो गरेन र पो आयो त। अब त्यो गरेको भएदेखि आजको यो स्थिति हुन्थ्यो त। त्यो गरेन, अब गर्छ कि हेरौँ न त। आज एमालेको महेश बस्नेतबाट सर्वपक्षीय सरकारको कुरा आउँछ भनेर मैले सपनामा पनि सोचेको थिएन। बा यो कति महिनाको जेल बसाई, एक्लो बसाई, एक्लो चिन्तनले उसको दिमाग फेरेर आएको छ कि बा त्यो हत्यारा के अरे चाहिँ कालिदास भएर निक्लेको छ कि के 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 भन्ने एउटा थिएन डाकु जो चाहिँ पछि गएर उसले रामायण लेख्ने कि के लेख्ने भने वाल्मीकि हो कि होइन, त्यस्तो भएर निक्लेको छ कि रत्नाकर हो कि होइन, त्यस्तो भएको छ कि।
वाल्मीकि, रत्नाकर डाकु पछि गएर वाल्मीकि भएको।
अब पर्ख्यौँ न, किन हतार गर्ने? आज राति त थाहा पाइहाल्नुहुन्छ, अहिले दिउँसै थाहा पाउनुहुन्छ नि तपाईँले।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई।